बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई नमस्कार टसिदेले। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक नयाँ नयाँ भिडियो सबभन्दा पहिला तपाईसम्म पुग्न सकोस्। त्यसरी नै लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला। यति भन्दै फेरि आज पनि योग फलको बारेमा महत्त्वपूर्ण भिडियो प्रस्तुत गर्न जाँदैछु। 2082 असार 14 गते शनिबार, तदनुसार जुन 28 तारिक पर्दछ। टिबेटन पाँचौं महिनाको, जसलाई नोन धवा पनि भनिन्छ, यो धनक पनि भनिन्छ है मित्रबन्धुहरू। धनक भनेको कालो महिना हो, बुझेर राख्नुपर्छ। कालो महिनामा सकभर हामीले महत्त्वपूर्ण कार्यहरू गर्दा राम्रो हुँदैन है, नगर्दा राम्रो हैन। जस्ता अब विवाह बन्धनको कुराहरू, टाढा टाढा यात्रा गर्ने कुराहरू, नयाँ व्यापार व्यवसाय गर्नेका कुराहरू, कुनै पनि शुभ कार्यहरू चाहिँ सकभर नगर्दा राम्रो हैन भनेर बताएको छ। त्यसैले यसलाई धनक पनि भनिन्छ, हाम्रो नोन धवा पनि भनिन्छ है। अब तृतीयाको दिन पनि हो यो दिन हैन। जमिन धातु र ड्रागन वर्गको दिन पनि हो, जमिन धातु र ड्रागन वर्गको दिन पनि हो भने योग फल चाहिँ सामे भन्ने परेको छ। दर्शक महानुभावहरू, सामे भनेको चाहिँ माटो र अग्निको चाहिँ योग भएको, र माटो र अग्निको योग चाहिँ यो चाहिँ जलनको योग हो। जलनको योग भएकोले दुःख उत्पन्न हुन्छ, दुङ्गल के भन्छ के हैन, दुःख उत्पत्ति गराउँछ भनेर अनि बताएको छ। अनि चिन्ह चाहिँ यो दिनमा तारा ढोल्माको श्वेत ताराको हैन तिथि पनि पर्यो भने, अनि मेला पनि पर्यो है। मेला भनेको चाहिँ अग्नि पूजा गर्न योग्य दिन पनि पर्यो भने बु भन्ने पनि परेको छ। बु भन्ने परेको दिनमा चाहिँ हैन बच्चाहरूको न्वारन गर्ने, पास्नी गर्ने, वर्तमान छेवार गर्ने लगायतका कार्यहरू चाहिँ गर्नु भएन। केस काट्न चाहिँ यो दिनमा फेरि राम्रो छ अरे। यो दिनमा केस काटेमा फेरि एकदम धनी हुने है, सम्पन्न हुने हुन्छ अरे हैन। केस काट्न चाहिँ राम्रो रहेछ। त्यसरी नै 2082 असार 15 गते आइतबार, तदनुसार जुन 29 तारिक टिबेटन पाँचौं महिनाको 4 गते है, चतुर्थी पनि पर्छ यो दिन हैन। भने फलाम धातु र सर्ववर्गको दिन पनि हो, फलाम धातु र सर्ववर्गको दिन पनि हो। र यो फल चाहिँ मेछ्यु भन्ने पर्दछ दर्शक महानुभावहरू। मेछ्यु भने चाहिँ अग्नि र जलको योग हो यो हैन। यो चाहिँ एकदमै मरणको योग, मृत्युको योग, धेरै नराम्रो योग हो। भने चिन्ह चाहिँ मग भन्ने परेको छ। मग भन्ने पर्दाखेरि कुनै पनि चाहिँ नि कानुनी मुद्दा मामिलाको कार्यहरू हैन, लडाइँको कार्यहरू चाहिँ नि गर्नु हुँदैन यो दिनमा हैन, फाइदा हुँदैन, बेफाइदा हुन्छ भन्ने बुझ्नुपर्छ। र केस काट्न चाहिँ यो दिनमा राम्रो छ र फेरि यो दिनमा केस काट्यो भने तेजस्वी हुने रे के हैन, हाम्रो मुहार हाम्रो शरीर तेजस्वी हुने भएको कारणले केस काट्न चाहिँ राम्रो छ। त्यसरी नै 2082 असार 16 गते सोमबार, तदनुसार जुन 30 तारिक पर्यो, टिबेटन पाँचौं महिनाको 5 गते पञ्चमीको दिन पनि हो। यो दिन जल धातु र घोडा वर्गको दिन पनि हो। भने यो फल चाहिँ बिहान 6:15 सम्म चाहिँ है छुई पर्दछ है, दुईटा जल पर्दछ। दुईटा जल चाहिँ धेरै राम्रो योग हो। फेरि यो अमृतको योग भन्छ के हैन, छुङ्गी नाङ्थे दुजीचोर भन्छ नि, दुजीचोर भए भने सेतो फेल भन्छ कि। यो अमृतको योग पऱ्यो भने चाहिँ आयु हैन, लाइफ शक्ति एकदमै वृद्धि हुन्छ हैन, बढेर जान्छ भनेर बताएको छ। भने अब त्यसपछि चाहिँ हैन 6:15 पछि चाहिँ तपाईँको फेरि मेछ्यु भन्ने परेको छ हैन। मेछ्यु भने मरणको मृत्युको योग परेको छ। यहाँ चिन्ह चाहिँ यो दिनमा मेला भन्ने परेको छ है मित्रहरू, मेला भन्ने परेको छ। मेला भन्ने पर्दाखेरि चाहिँ अग्नि पूजाहरू गर्नको लागि, होम यज्ञहरू गर्नको लागि धेरै नै राम्रो हुन्छ। भने ङेनकोङ भन्ने परेको छ, ङेन भन्ने पनि परेको छ है। ङेन भन्ने परेको बेलामा चाहिँ आफन्तहरूसँग भेटघाट गरेर चाहिँ नि भोज भत्यार गर्न बिल्कुल नहुने हैन, नहुने दिन। आफन्तहरूसँग भोज भत्यार खान्छ नि हैन कतिपयले हैन, भेटघाट गरेर हो त्यस्तो गर्न नमिल्ने दिन हो रे।
यस्ता कुराहरू पनि हामीले ख्याल गर्दा राम्रो हुन्छ हैन। ङेन भन्ने परेको रहेछ भने केश काट्न चाहिँ फेरि राम्रो छ अरे। यो दिनमा केश काट्यो भने धन सम्पत्ति चाहिँ एकदमै फेरि वृद्धि भएर बढेर जाने हुन्छ अरे। त्यसैले केश काट्न चाहिँ धेरै नै राम्रो छ भनेर बताएको रहेछ। फेरि पनि मैले सरसर्ती 3 दिनको योग फल यहाँहरूमाझ प्रस्तुत गरेँ हैन। आशा छ यस भिडियोले यहाँहरूलाई अत्याधिक लाभ पुग्नेछ भन्दै फेरि पुनः जानकारीमूलक भिडियोको साथ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार, भवतु सर्वमङ्गलम्।